निराश भएको छ, तिनीलाई आशा दिलाउने, कसरी आशा दिलाउन सकिन्छ भन्ने खालको रणनीति लिएर हामी जान खोजिराखेका छौँ। त्यसको बारेमा बस्छौँ, छलफल गर्छौँ, सल्लाह गरेर कहाँ कहाँ के उपयुक्त हुन्छ त्यो हो एउटा राजनीतिक रूपले उ गर्ने कुराहरू हो। अरू त अब यो हाम्रो यो क्षेत्रमा 11वटा नगरपालिकाका वडा छन्, तीमध्ये कति अलिकति नगरको एउटा पूर्वाधारै नभइकन पनि त्यो गाभिएको हुनाले जुन नगरपालिकाबाट पाउनुपर्ने जुन सुविधा हो जनताले त्यो पाउन सकिराखेका छैन। त्यो सुविधा दिलाउने क्रममा हाम्रो पार्टी जान्छ।
तपाईँको जितको आधार चाहिँ के हो?
जितको आधार भने जनता,
जनता त जनता सबैको जनता हो
जनता हो। जनतालाई चाहिँ आकर्षण गर्न सक्यो, आफ्नो पक्षमा पार्ने हो।
होइन? पटक पटक पराजित ठाउँ हो होइन? तपाईँले ठ्याक्कै मेरो यो कारणले जित्छु भनेर।
पराजित होइन, अब जनता पराजय कहिले कसले जित्छ कसले चिन्छ। ट्रम्पले जित्छन् भनेको थिएनन् अमेरिकामा, होइन र? त्यस्तै बेलायतमा कहिले कन्जर्भेटिभ आउँछ, कहिले लेबर आउँछ, कहिले डेमोक्रेट आउँछ, कहिले के आउँछ यो अमेरिकामा। त्यस्तै हामी कहाँ नि कहिले एकचोटि आयो, जनतालाई जुन किसिमको वचनबद्धता उनीहरूको थियो त्यो पुरा गर्न सकेको भए उनीहरूलाई निरन्तरता दिन्थ्यो। अब त त्यो सरकारले जुन किसिमको गल्ती गरिराखेको छ, अब एउटा चुनावले यो सरकार ढल्ने होइन, हामी ढाल्न पनि चाहन्नौँ। राजनीतिक अस्थिरता हामीले ल्याउने काम गर्दैनौँ। अब सरकार आफै आफ्नै आफ्नै क्रियाकलापले देशमा चाहिने एउटा राजनीतिक स्थिरता जसरी आउनु पर्ने त्यो आउन सकिराखेको छैन। तिनै क्रियाकलाप सरकारहरूले गर्दै गइराखेको हुनाले जनताले अहिले जाने बलियो प्रतिपक्ष खोजेको छ र जनताले के पनि चाहिराखेको छ भने तिमीहरूलाई जुन बाटो हिँड्ने भनेको थियौ, तिमीहरूले जे प्रतिज्ञा जनतासँग गरेका थियौ त्यो गर्न सकेनौ भनेर उनीहरूको लागि सबक सिकाएर सही दिशामा हिँडाउने काम अहिलेको यो उपनिर्वाचनले गर्छ। किन महानिर्वाचन भए विभिन्न किसिमका पार्टीहरूका विभिन्न एजेन्डाहरू हुन्थे। एउटा उपनिर्वाचन एक क्षेत्रमा हो, अब क्षेत्रका के के समस्याहरू छन् ती भोलि सुल्झाउने कुराहरू हुँदै जान्छन्। यसको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय ऊ भनेको यो सरकारलाई सही दिशामा हिँडाउनको निम्ति अहिलेको निर्वाचनले एउटा काम गर्दछ। त्यही हो हाम्रो चाहिँ एउटा आधार, सरकारलाई सही बाटोमा हिँडाउने नै काङ्ग्रेसको अहिलेको लक्ष्य।